स्वागत गर्न चाहन्छु सबैजनालाई आजको मेरो सेयर बजारको एपिसोडमा। आजको यस एपिसोडमा हामी टेक्निकल एनालाइसिसको टुल हेर्नेछौँ। आज चाहिँ शनिबार भएको कारणले म अहिले आज टेक्निकल एनालाइसिसको टुलहरू कसरी युज गर्ने भनेर हजुरहरूलाई सिकाउनेछु। सर्वप्रथम हामीले सिक्दै गर्दा हामीले आज आरएसआईको युज गर्न सिक्नेछौँ। आरएसआई भन्नाले रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्ने गरिन्छ। यसलाई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेको एउटा इन्डिकेटर हो जसले चाहिँ मूल्यको कसरी परिवर्तन भइरहेको छ भन्ने कुरा दर्शाउँछ। जस्तै कुनै पनि स्क्रिप्ट बढी किनिएको छ कि बढी बेचिएको छ भन्ने अवस्था पहिचान गर्ने इन्डिकेटर भनेको आरएसआई हो, जसमा आरएसआईको सूत्र भनेको 100 माइनस 100 प्लस, आरएसआईको सूत्र भनेको 100 माइनस ब्राकेटमा 100 अपन 1 प्लस आरएस रहेको छ, जहाँ हामीले इन्डिकेट गर्छौँ भने तपाईँको औसत नाफा, औसत घाटा, जस्तै 14 दिनको औसत मूल्यलाई हामीले आरएसमा मान्ने गर्छौँ। जस्तै 14 दिनसम्मको आरएसआई हेर्छौँ, त्यस पछाडि सामान्यतया अब यो 14 दिनको आरएसआईलाई एउटा एभरेजमा निकालेर जस्तै 100 100 100 100 100 गरेर 14 दिनसम्म गर्ने अनि त्यस पछाडि क्यालकुलेट हान्ने तरिकाले चाहिँ हामी आरएसआई क्यालकुलेट गर्छौँ। त्यस पछाडि अब आरएसआईको इन्डिकेटरहरू हेर्छौँ भने म नेप्सेमै आरएसआई लगाइदिन्छु सुरुमा है। आरएसआईको इन्डिकेटर 0देखि 30सम्म हुन्छ, 30देखि 50 अनि 30देखि 50 अनि 50देखि 70, 70देखि माथि हुन्छ। लगभग 30देखि 70को जोन हुन्छ है बेसिकल्ली। तर 50को जोनलाई पनि हामी आरएसआईको एउटा बुलिस फेज कन्सिडर गर्न सक्छौँ। अब हामी यसमा हेर्छौँ भने 0देखि 30 भनेको चाहिँ ओभरसोल्ड भनेको छ। ओभरसोल्डमा चाहिँ हाम्रो बाई सिग्नल हुन्छ। तपाईँले यहाँ आरएसआई यता मुभ भइरहेको देख्नुहुन्छ होला। आरएसआई यहाँ 30सम्म आएको छ तर 30भन्दा तल गइरहेको छैन, 30भन्दा माथि नै उब्रिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ आरएसआई 30भन्दा माथि उब्रिएको छ भने यसलाई हामीले यहाँको योलाई चाहिँ बाइङ जोन, बाइङ अपर्च्युनिटीको रूपमा हामीले हेर्न सक्छौँ। यहाँ पनि त्यस्तै छ। त्यस पछाडि आरएसआई अब 70देखि 100 भनेको छ। आरएसआई 70देखि 100 भनेको तपाईँले यहाँ 70भन्दा माथि गयो भने ओभरसोल्ड जोन भएको छ, यहाँसम्म त आएको छ तर फेरि सेल सिग्नल आइसकेको छ। यहाँ यो ओभरसोल्ड जोन भयो होइन। अब त्यस पछाडि यहाँ आरएसआई 30निर आएको छ। अब यहाँ बाइङ जोन हुन्छ यहाँ। अब यहाँदेखि यहाँ अब यो माथि गयो भने 70भन्दा माथि गयो भने ओभरसोल्ड जोन हुन्छ। अनि हामीले चाहिँ 50को आरएसआई भन्छौँ नि, 50 भनेको न्युट्रल जोन हुन्छ। मैले अघि पनि भन्थेँ 30देखि 50 हुन्छ है। 50भन्दा माथि गयो भने चाहिँ बुलिस सिग्नल बल्ल मार्केटले मोमेन्टम लिइरहेको छ भन्ने कुरा सही तरिकाले इन्डिकेट हुन्छ। यस्तो आरएसआई एकदमै भ्यालिड इन्डिकेटर हो। तपाईँको मार्केट हेर्नु यहाँ धेरै कुरामा भ्यालिडेसन, प्योर भ्यालिडेसन दिने इन्डिकेटरमा आरएसआई पर्छ। आरएसआई यहाँ हेर्नुहुन्छ भने 70भन्दा माथि यसले यहाँ दिइसकेको छ, 70भन्दा माथिको जोन है। यहाँ हेर्न सक्नुहुन्छ 72भन्दा माथि यहाँ यति किन बढ्यो, त्यस पछाडि डाउनफल सुरु भयो। आरएसआई 95सम्म पुगेको रहेछ तर ओभरसोल्ड जोन, ओभरबाउट जोन यहाँ उसले इन्डिकेट गरिसकेको छ। अब यहाँ आरएसआई 30भन्दा तल झरेको छ, त्यस पछाडि यहाँ बाइङ अपर्च्युनिटी देखाएको छ आरएसआईले। यसरी हामीले आरएसआई युज गर्न सक्छौँ। अझ सजिलो तरिकाले हेर्छौँ भने चाहिँ हामीले आरएसआई अब 50भन्दा माथिको जोन छ भने हामीले ट्रेन्ड कन्फर्मेसन गर्न सक्छौँ। अब यो बुलिस जोन हो भनेर ट्रेन्ड कन्फर्म गर्न सक्छौँ भने यदि 50भन्दा तल छ भने चाहिँ डाउन ट्रेन्ड कन्सिडर गर्न सक्छौँ। यदि 50भन्दा माथि अब बुलिस जोन आरएसआईले कन्सिडर गर्यो तर कन्सिडर गर्दै गर्दा आरएसआईले भ्यालिडेसनमा हाम्रो भोल्युमले साथ दिएन, नदिएको कारणले तल डाउन ट्रेन्ड इन्डिकेट गर्यो। अनि रिभर्सल भनेको कस्तो हो भनेपछि रिभर्सल सिग्नलमा चाहिँ आरएसआई अब 70भन्दा बढी गइसकेको छ भने चाहिँ बजारमा धेरै खरिद भएको इन्डिकेसन हुन्छ भनेर मैले अघि पनि भनेको थिएँ। त्यस पछाडि रिभर्सलमा भोल्युम घट्न सक्ने सङ्केत, अब मूल्य पनि घट्न सक्ने सङ्केत चाहिँ दिइरहेको हुन्छ आरएसआई यदि अब 70भन्दा माथि गइसकेको छ भने। अब आरएसआई 30भन्दा तल छ भने चाहिँ मूल्य अब बढ्न सक्ने सङ्केत चाहिँ रिभर्सल दिइरहेको हुन्छ। अब अर्को भनेको हाम्रो डाइभर्जेन्समा चाहिँ यदि मूल्य अब नयाँ उच्च बिन्दुमा छ, अब यहाँ छ है, यहाँ डाइभर्जेन्स, यहाँ यसमा आरएसआई इन्डिकेसन भएको छैन किनकि यो त अल टाइम हाईमा छ। अब अल टाइम हाईको त यसले इन्डिकेसन गर्न सक्दैन, यसले चाहिँ त्यही नै इन्डिकेट गरिरहेको छ। अल टाइम हाई भोल्युम भयो भने चाहिँ अब बियरिस डाइभर्जेन्स यहाँ हुने फर्मेसन एकदमै बढी हुन्छ।
अब जस्तै भनेको यहाँदेखि यता घट्न सक्ने सम्भावना बढी हुन्छ, तर यो चाहिँ भोल्युमै सप्लाई चाहिँ नभएको कारणले यत्तिको गयो। तर यही रिजनलाई हामी पछि मान्छौँ भने चाहिँ यो त्यस्तो चाहिँ हुँदैन। अनि त्यस पछाडि अब यदि मूल्य हाम्रो चाहिँ नयाँ बिन्दुमा पुग्छ तर आरएसआई घट्दैन भने चाहिँ बुलिस डाइभर्जेन्स नै हुन्छ। जस्तै बिन्दु नयाँ भन्न खोजेको यसले जस्तै कुनै पनि स्टकको मूल्य चाहिँ एकदमै उसको अल टाइम हाईमा पुगिरहेछ तर मूल्य चाहिँ घट्दैन। यसको इन्डिकेसन कहाँ छ? यहाँ आरएसआई ल 70भन्दा माथि गइरहेको रहेछ। यहाँ यसलाई चाहिँ हामी नमानौँ, म एउटा इक्जाम्पलै दिन्छु। जस्तै यहाँ यो भनेको अब बियरिस डाइभर्जेन्सको प्याटर्न छ, तर यहाँ भोल्युम बढी आयो भने मात्रै हो, भोल्युम थोरै आयो भने छैन। जस्तै समाजको हेर्नु ल, समाजको अहिले चाहिँ 41मा आएको रहेछ, आरएसआई 30भन्दा तल आएको छ। जस्तै यहाँ उसको बिन्दु चाहिँ नयाँ बिन्दुमा भएको कारणले पनि अब आरएसआई त्यति साह्रो नघटेको इक्जाम्पलमा हाम्रो समाज लघुवित्त देख्न सक्छ। यहाँ छ ल, यस्तो छ, यही ट्रेन्ड होला। यहाँसम्म यी उसको सेम छ नि यहाँ बिन्दु। त्यस पछाडि आरएसआईले कुनै पनि मुभ देखाइरहेको छैन। अनि त्यस पछाडि जब अर्को मुभ आयो, अब यहाँदेखि अर्को मुभमा चाहिँ उसले घटेको सङ्केत गरेर आरएसआई बल्ल 100 देखायो। अब एनएमआइसी यो अर्को ट्रेस्ट माइक्रो लाइफमा पनि त्यही नै हुन्छ। यो नयाँ बिन्दुमा गइसकेको बेला चाहिँ अब त्यति यकिन गर्न आरएसआईले सक्दैन है, किनकि अल टाइम हाई यो यिनीहरूको पुरै मूल्य नै नयाँ हुन्छ, त्यही भएर गर्दा। अब यसमा हामीले अब आरएसआईले सधैँभरि ठिक काम गर्छ भन्ने यहाँ भएन नि त। जस्तै नेप्सेकै आरएसआई हेर्छ, नेप्सेको आरएसआई हेर्दा यहाँ यसले बुल कन्फर्म त गर्यो, तर बुल कन्फर्म गरिसकेपछि पनि यहाँ बुल कन्फर्म हुनलाई यहाँ हाम्रो भोल्युम चाहिन्छ, भोल्युमको कन्फर्मेसन चाहिँ भएको छैन। यो आरएसआईको एउटा डिमेरिट जस्तो बेफाइदा भयो होइन। यसलाई हामीले अब कन्फर्म गर्नलाई हामीले भोल्युम हेर्न जान्नु पर्यो, त्यस पछाडि मुभिङ एभरेज एमएसिडीहरू पनि हेर्न जान्नु पर्यो। अनि त्यस पछाडि एमएसिडीमा जस्तै एमएसिडी हजुरहरूलाई पनि युज गर्नु त आउँछ होला, त्यही पनि म भनिदिन्छु। MACD moving average convergence and डाइभर्जेन्समा चाहिँ जति यो प्याटर्नहरू यस्तै स्थिर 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 भयो भने चाहिँ यहाँ बाई सिग्नल हुन्छ, यहाँ क्रस ओभर आयो भने नत्र हुँदैन। यो हेर्नु पऱ्यो। अनि क्यान्डलस्टिक पनि हेर्न जान्नु पऱ्यो हजुरहरूले, अनि सपोर्ट रेसिस्टेन्स हेर्न जान्नु पऱ्यो। सपोर्ट रेसिस्टेन्स भन्ने अब त्यो थाहा नै छ। त्यही हो, आज आरएसआईले कसरी काम गर्छ भन्ने कुरा हामीले सिक्यौँ। अब यो भिडियो हजुरहरूलाई ज्ञानमूलक लाग्यो भने सेयर गर्न सक्नुहुन्छ। अनि भिडियोमा धेरै कमी कमजोरीहरू छन्, कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा म अवश्य पनि सुधार गर्नेछु। हजुरहरूको दिन सुखद रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हस्त धन्यवाद।